बीबीसीको कुरा हामीले मान्नुपर्छ भन्ने छैन।
त्यो आन्दोलनमा गोली हान्ने आदेश कसले दियो?
गोली हान्नेसम्मको आदेश दिने अलग्गै बढी छ। हेर्नुहोस्, यो बीबीसी जस्तो विश्वसनीय संस्थाले होइन त्यो भिडियो चाहिँ नि कसरी ल्यायो?
नेपाल प्रहरीका प्रमुखले तत्कालीन गृहमन्त्रीसँग आदेश मागे, गृहमन्त्रीले प्रधानमन्त्रीसँग आदेश मागे तत्कालीन, र आम बुझाइ यो नै रह्यो। के यस्तै हो त?
त्यहाँ खटिएका प्रहरी अधिकृतहरूले प्रमुख जिल्ला अधिकारी वा आफ्नो इमिडिएट बोसलाई पनि सोध्न भ्याउँदैन, आफ्नो विवेकले चाहिँ नि बल प्रयोग गर्छ, तर त्यो बेलामा क्षति पनि हुन्छ।
दर्शकबिन, यतिखेर नेपाली राजनीतिको माहौल एउटा विषयले तातेको छ, त्यो हो बीबीसीको डकुमेन्ट्री। खास गरी भदौको जेन्जी आन्दोलन 23 र 24 गते जुन किसिमको घटना भयो, त्यो घटनाले विभिन्न रूप लिएको छ। अहिले देश चुनावमय छ। यो सँगसँगै जुन पछिल्लो समय बीबीसीले सार्वजनिक गरेको डकुमेन्ट्री छ, त्यो डकुमेन्ट्रीले धेरै प्रश्नहरू उब्जाएको छ। खास गरी नेपाल प्रहरीसँग सम्बन्धित रहेर पनि केही प्रश्न उब्जिएका छन्। यसबारे हामी छोटो कुराकानी गर्नको लागि आज पूर्व डिआइजी केशव अधिकारीसँग उपस्थित भएका छौँ र उहाँलाई केही प्रश्न सोध्नेछौँ यो डकुमेन्ट्री सँगसँगै अब आउने चुनावको सुरक्षा रणनीतिबारे पनि। सर, स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
बीबीसीले एउटा डकुमेन्ट्री सार्वजनिक गर्यो, त्यसमा प्रहरीलाई जोडिएर केही प्रश्नहरू उब्जाइएको छ अथवा उब्जिएका छन् भनौँ। प्रारम्भिक रूपमा तपाईँको धारणा के हो यस सम्बन्धी?
एउटा कुरो, गोली प्रहारको विषयलाई धेरै महत्त्व दिएको त्यहाँ चाहिँ नि होइन, उजागर चाहिँ नि भएको छ। प्रहरी महानिरीक्षकको आदेशमा कर्फ्यू लाएपछि फायर खुलेको हो भन्ने कुरो आएको छ। हो, प्रहरी महानिरीक्षक जोसुकै भए तापनि होइन, तपाईँको गोली दिने आदेश दिने मुख्य व्यक्ति उहाँ होइन। हेर्नुहोस्, गोली दिने भनेको एउटा संयन्त्र छ जिल्लामा, जिल्ला सुरक्षा समिति हुन्छ, त्यसको चाहिँ नि तपाईँको मुख्य व्यक्ति भनेको प्रमुख जिल्ला अधिकारी हुन्छ होइन। जिल्लामा शान्ति सुरक्षा राख्ने क्रममा आउने विभिन्न किसिमको अब्सटेकल्सहरूलाई डिल गर्ने भनेको जिल्लाको चाहिँ नि पदाधिकारीहरूले, त्यो चाहिँ नि सिधै गएर प्रहरी महानिरीक्षकसँग ठोकिन्न। प्रहरी महानिरीक्षकजीले चाहिँ नि समन्वयकारी भूमिका खेल्नुहुन्छ। कुनै समस्या पर्यो अरे ल होइन, त्यो टोलीलाई भिड नियन्त्रण गर्न गएको टोली होइन, ल एन्ड अर्डर मेन्टेन गर्न गएको टोलीलाई कुनै ठुलै समस्या पर्यो भने त्यस्तो बेलामा प्रहरी महानिरीक्षकजीले उनीहरूलाई सहयोग गर्ने हो। समन्वयमा केही कमी छ कि समन्वय चाहिँ नि गरिदिने हो, साधन स्रोतमा केही कमी भयो कि, यो भूमिकामा चाहिँ नि प्रहरी महानिरीक्षकजी चाहिँ नि बस्नुहुन्छ कि उहाँ सिधै चाहिँ नि गोली हान्न दिने आदेशको चाहिँ नि के अरे उहाँ जिम्मेदार व्यक्ति होइन। हेर्नुहोस्,
जस्तो पछिल्लो समय व्यापक रूपमा जबरजस्त रूपमा उठाइएको एउटै सवाल के हो भने त्यो आन्दोलनमा गोली हान्ने आदेश कसले दियो भन्ने यो जवाबको जुन यो सवाल उठेको थियो, यो सवालमा कसैले त्यति चित्त बुझ्दो जवाब पाएका छैनन्। अब मान्छेका आफ्ना धारणाहरू हुन्छन्, तर बीबीसीले जारी गरेको पछिल्लो समय सार्वजनिक गरेको डकुमेन्ट्रीले के भनिदियो भने त्यो गोली हान्ने आदेश चाहिँ पूर्व नेपाल प्रहरीका चाहिँ प्रमुखले दिएका हुन् भन्ने किसिमले चाहिँ उसले डकुमेन्ट्री सार्वजनिक गरिदियो।
एउटा कुरो के छ भन्दा त्यो घटनाको सम्बन्धमा विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय होइन स्तरमै चाहिँ नि त्यो भिडियो चाहिँ नि खिचिएको छ कि होइन, त्यो भोलि प्रमाणको रूपमा होला अथवा केही रूपमा होला होइन, त्यो चाहिँ नि तपाईँको विभिन्न चाहिँ नि होइन दृश्याङ्कन चाहिँ नि होइन सबैले चाहिँ धेरै जसोले चाहिँ नि लिएका छन् होइन। अब त्यो बीबीसीको चाहिँ नि स्रोतबाट त्यो कुरो आयो होइन। अब त्यो आधिकारिक हो कि होइन, त्यो फेक हो कि सही हो? अब बीबीसी जस्तो विश्वसनीय संस्थाले होइन त्यो भिडियो चाहिँ नि कसरी ल्यायो? अब अहिले साँच्चै त्यो बीबीसीकै स्रोतबाट चाहिँ नि आएको हो कि होइन, त्यो पनि छानबिनको विषय होला होइन, छानबिनको विषय चाहिँ नि बनिसक्यो जस्तो मलाई लाग्छ होइन। तर के हो भन्दाखेरि बडी नै अलग्गै छ। तपाईँको भिड नियन्त्रणमा आदेश दिने बल प्रयोग गोली मात्र होइन, सामान्य बल प्रयोगदेखि अन्तिम चाहिँ नि बल प्रयोग भनेको गोली हान्नेसम्मको आदेश दिने अलग्गै बढी छ। हेर्नुहोस्, त्यो स्थानीय प्रशासन ऐन आकर्षित हुन्छ होइन, त्यसमा प्रहरी महानिरीक्षक के अरे प्रमुख जिल्ला अधिकारीलाई मात्र स्थानीय प्रशासन ऐनले चिन्छ, उहाँकै आदेशमा हो। त्यो पनि त्यो त्यहाँको अवस्थालाई होइन विश्लेषण गरेर सकभर चाहिँ नि क्षति नहुने गरेर, फेरि आदेश पनि कस्तो आउँछ भन्दा मानवीय क्षति चाहिँ नि नहोस्, मिनिमम चाहिँ नि बल प्रयोग गर्ने सिद्धान्त हो। तर कहिलेकाहीँ के हुन्छ भने परिस्थिति यस्तो जटिल भइदिन्छ कि अन्तिम बल प्रयोग गर्ने पनि अवस्था आउँछ र त्यो बेला पनि हामीले चाहिँ नि सकभर चाहिँ नि व्यक्तिको चाहिँ नि के अरे तपाईँको संवेदनशील अङ्गमा गोली चाहिँ नि नलागोस् भनेर हामीले त्यसरी बल प्रयोग गर्छौँ। कहिलेकाहीँ चाहिँ नि तपाईँको अन्यथा हुन गएर चाहिँ नि ठुलो चाहिँ नि दुर्घटना पनि भएका छन्। जस्तो 23 गते भयो होइन, 23 गतेको घटनामा जिल्ला सुरक्षा समितिको भूमिका के थियो, त्यो बेलाको गृहमन्त्रीको भूमिका के थियो, प्रहरीमा के अरे प्राइम मिनिस्टरको भूमिका के थियो, आइजी साहबकै आयो अहिले कुरा होइन, पूर्व आइजी साहबको उहाँको भूमिका के थियो। समग्रमा त हामीले बुझ्ने भनेको आधिकारिक तपाईँको आयोगबाट हो कि नेपाल सरकारले बनाएको यही घटनालाई बुझ्नको लागि के साँच्चीकै चाहिँ प्रहरी महानिरीक्षकको भूमिका थियो त, प्राइम मिनिस्टरको थियो त, गृहमन्त्रीको थियो त, र खासमा चाहिँ नि प्रमुख जिल्ला अधिकारीको नेतृत्वको टिमको चाहिँ नि भूमिका के थियो भनेर बुझ्नकै लागि करिब करिब 400-500 जना व्यक्तिको चाहिँ नि बयान लिएको छ, प्रमाण सङ्कलन गरेको छ, प्रमाणमाथि मलाई लाग्छ विश्लेषण गरेर चाहिँ नि आयोग अब अन्तिम चरणमा पनि चाहिँ नि पुगिसकेको छ। त्यसले गर्दा हामीले हेर्ने भनेको, हामीले सुन्ने भनेको, हामीले विश्वास गर्ने भनेको नेपाल सरकारले बनाएको तपाईँको अधिकार सम्पन्न आयोगको प्रतिवेदन हो। अब यस्ता त अब विभिन्न स्रोतबाट सूचनाहरू त आउँछन्। अब अहिले
जस्तो त्यो स्रोतमा चाहिँ के भनिएको छ भने नेपाल प्रहरीको रेडियो डेटा अनुसार
हजुर वाकीटकी अनुसार
चाहिँ त्यो हामीले चाहिँ प्रस्तुत गरेका हौँ भनेर चाहिँ बीबीसीले उल्लेख गरेको छ। यो कसरी सम्भव?
हो, बीबीसीको कुरा हामीले मान्नुपर्छ भन्ने छैन। यो कुरा त तपाईँको आयोगले पनि त विश्लेषण गरेकै होला नि त। आयोगले पनि त तपाईँको श्रव्य दृश्य होइन, विभिन्न चाहिँ नि प्रमाणहरू होइन, तपाईँको टेलिफोनका चाहिँ नि सिडिआरदेखि लिएर होइन, सबै कुराहरू त चाहिँ नि छानबिन त गरेकै छ नि। तपाईँको 3 महिनाको अवधिले पुगेन, 20 दिन थप्यो, 20 दिनले चाहिँ नि पुगेन, 25 दिन थप्यो होइन, करिब करिब 3-4 हो 4.5 महिनामा होइन।
म्याद त थपेको थपै छ।
मलाई त लाग्छ कम्प्रिहेन्सिभ रिपोर्ट चाहिँ नि आउँछ होला। फेरि गौरीबहादुर कार्कीज्यू चाहिँ नि अलिकति स्पष्ट वक्ता पनि हो उहाँ त होइन, स्पष्ट तवरले उहाँले त के भन्नुभएको छ भने म कुन शर्तमा अध्यक्ष भएको हो भन्दा प्रतिवेदन चाहिँ नि सार्वजनिक हुनुपर्छ र कारवाही पनि हुनुपर्छ, भएन भने मैले नै त्यो प्रतिवेदन चाहिँ नि सार्वजनिक गर्छु भन्नुभएको छ। भनेपछि हिजोको उहाँको चाहिँ नि उसलाई हेर्दा होइन व्यावसायिकता उहाँ एकदम इमान्दार जस्तै व्यक्ति देखिनुहुन्छ नि, उहाँको बारेमा नराम्रो कुरा त सुनिन्न। त्यसले गर्दा प्रशस्त मेहनत। अब त्यसमा चाहिँ नि मेरै ब्याचमेट चाहिँ नि साथी विज्ञानराज शर्मा, हामी एउटै ब्याचको हो होइन, उसले पनि उसँग पनि मेरो अस्ति चाहिँ नि भेट भएको थियो, उसको पनि कुरा सुन्दाखेरि प्रशस्त चाहिँ नि मेहनत चाहिँ नि आयोगले गरेको छ। हेर्नुहोस् है, त्यो टिम नै ठुलो टिम चाहिँ नि लागेको छ होइन।
प्रतिवेदन आउला, त्यसले एक किसिमको कुनै निचोड पनि निकाल्ला, त्यो एउटा ठाउँमा छ।
हो,
तर अहिलेको जुन सार्वजनिक भएको बीबीसीको भिडियोले त्यो डकुमेन्ट्रीले के स्थापित गरिदिएको छ भने त्यतिखेर गोली हान्ने आदेश नेपाल प्रहरीका प्रमुखले दिएका हुन् भनिसकेपछि आम बुझाइ कस्तो भइदियो यसमा भने नेपाल प्रहरीका प्रमुखले तत्कालीन गृहमन्त्रीसँग आदेश मागे, गृहमन्त्रीले प्रधानमन्त्रीसँग आदेश मागे तत्कालीन, र आम बुझाइ यो नै रह्यो। के यस्तै हो त?
पहिलो कुरो तपाईँले लाई म क्लियर गर्न के चाहन्छु भने म सर्भिसमा रहँदा मैले 29 वर्ष सेवा गरेँ, 6वटा निर्वाचनमा प्रत्यक्ष रूपले सेक्युरिटी चाहिँ नि मैले दिएँ होइन। निर्वाचन सम्पन्न भयो, शान्तिपूर्वक चाहिँ नि सम्पन्न भयो, म पनि साक्षी छु। यो 29 वर्षमा मैले धेरै प्रहरी महानिरीक्षकहरू तपाईँको फेरेँ, मैले उहाँहरूको कमान्डमा काम गरेँ। एकजना प्रहरी महानिरीक्षकले पनि कुनै पनि घटनामा होइन गोली चाहिँ नि चलाउने आदेश दिएको मेरो अनुभवमा छैन, प्रहरी महानिरीक्षकले दिँदैन। र के हुन्छ भने कहिले कहिले तपाईँको यस्तो परिस्थिति खडा भइदिन्छ फिल्डमा, त्यो त्यहाँ खटिएका प्रहरी अधिकृतहरूले प्रमुख जिल्ला अधिकारी वा आफ्नो इमिडिएट बोसलाई पनि सोध्न भ्याउँदैन, आफ्नो विवेकले चाहिँ नि बल प्रयोग गर्छ, तर त्यो बेलामा क्षति पनि हुन्छ। अब त्यो चाहिँ नि जस्टिफाई चाहिँ नि त्यो हुन्छ कि हुन्न होइन, त्यो चाहिँ नि गोली चलाएको अथवा सामान्य बल प्रयोग गरेर आन्दोलनकारी वा व्यक्ति घाइते भएको त्यो जुन घटना हो त्यो चाहिँ नि न्यायोचित थियो कि थिएन होइन। पछि चाहिँ नि सिडिओ साहबले त्यसलाई गोली हानेको अथवा लाठीचार्ज गरेकोमा समर्थन चाहिँ नि गर्नुहुन्छ। हेर्नुहोस् है, त्यसले गर्दा आदेशै आएर मात्रै चाहिँ नि गोली चल्दैन। जस्तो संसद भवनमा होइन, संसद भवनमा तपाईँको घरेलु हात हतियार लिएर प्रवेश गरेको देखियो, त्यो कुन कुराले तपाईँको पुष्टि हुन्छ भन्दाखेरि करिब करिब एउटा सानो हात्ती नै प्रवेश गर्ने जस्तो त्यो चिनले बनाएको होइन, त्यो बिल्डिङको बाहिरका जुन त्यो वाल छ, वाललाई नै चाहिँ नि तब सानोतिनो हात्ती नै के अरे छिर्ने जस्तो प्वाल चाहिँ नि बनाए। त्यो हातले बक्स गरेर बनाएको त होइन होला, घरेलु हतियार नै त्यहाँ चाहिँ नि प्रयोग भएको देखिएको छ। भनेपछि त्यहाँ त कस्तो थियो भन्दाखेरि विध्वंस मचाउने योजना र रणनीतिका साथ नै त्यहाँ घुसपैठ भएको जस्तो देखिन्छ कि होइन। हुन त अब मैले त्यो देखेको समाचार विश्लेषण गरेको आधारमा बोल्दैछु होइन। आधिकारिक अब प्रतिवेदन त आयोगले नै दिन्छ, त्यसपछि छर्लङ्गै होला होइन। त्यसले गर्दा त्यो अवस्थामा कसैलाई नसोधेर पनि होइन प्रहरी अधिकारीमा निहित अधिकार चाहिँ नि प्रयोग गर्दाखेरि कहिलेकाहीँ क्षति पनि चाहिँ नि भएको छ। जस्तो त्यो संसद भवन निषेधित क्षेत्र हो, त्यहाँ प्रवेश गर्न पाइँदैन, समूह बनाएर भिड बनाएर त्यहाँ जान पाइँदैन। मैले पछि सुने त्यहाँ त पेट्रोल पम्प पनि रहेछ, हजारौँ किलो त्यहाँ चाहिँ नि तेल भण्डारण गरिएको रहेछ, ब्याङ्क रहेछ। भनेपछि त्यो क्षेत्र त तपाईँको राउन्ड the clock security राडारमा हुन्छ होइन, पल पलको सूचनाहरू चाहिँ नि त्यहाँ चाहिँ नि रेकर्ड हुन्छ। अब त्यसरी चाहिँ नि तपाईँको साङ्घातिक घरेलु हात हतियार लिएर चाहिँ नि गएको व्यक्तिको त नियत त राम्रो देखिन्न, भोलि चाहिँ नि प्रहरीमाथि पनि प्रहार हुन्छ र प्रहरीको पनि हतियार चाहिँ नि लुट्ने अवस्था हुन सक्छ। विद्यार्थीहरू त दिउँसै विथड्र भइसकेका थिए, नहुनुपर्ने दुर्भाग्यपूर्ण घटना भयो त्यहाँ होइन। विद्यार्थीहरूको चाहिँ अमूल्य जीवन चाहिँ नि गयो त्यहाँ होइन। अब त्यसको पनि अब छानबिन विश्लेषणबाट त्यो कुरा त आउला। भनेपछि त्यो परिस्थितिलाई काबुमा लिनको लागि र सरकारी सम्पत्ति र चाहिँ नि जोगाउनको लागि चाहिँ नि होइन प्रहरी कर्मचारी फिल्डमा खट्ने सुरक्षाकर्मीहरूलाई कानुनले नै चाहिँ नि अधिकार चाहिँ नि दिएको छ। त्यसले गर्दा यो प्रहरी महानिरीक्षकको नाम चाहिँ नि यो प्रकरणमा चाहिँ नि आउनु मलाई पनि अचम्म चाहिँ नि लागेको छ। हेर्नुहोस्,
24 गतेमा जाउँ अब, जहाँ नेपाल प्रहरीका उच्च तहका अधिकारीहरू सुरक्षित बसेर तल्लो दर्जाका कर्मचारीहरूलाई, प्रहरी कर्मचारीहरूलाई अल्पत्र छोडियो भन्ने पनि त्यो डकुमेन्ट्रीमा चाहिँ काहीँ काहीँ उल्लेख गरिएको देखिन्छ। यस्तै हुन्छ त?
म एउटा पूर्व प्रहरी भएको नाताले मैले पनि सबै त्यो दृश्यहरू हेरेको छु। म आफै पनि 24 गते आगजनी भइसकेपछि दिउँसोको बेला म पनि यसो पैदल हिँडेको छु विभिन्न ठाउँहरूमा। त्यहाँ के हुन्छ भन्दाखेरि तल्लो ऱ्याङ्कको प्रहरीहरूलाई अप्ठ्यारो पर्दा होइन थप मद्दत हुन्छ नि, हामीले थप मद्दत गर्ने रेस्क्यु दिने क्रममा चाहिँ नि त्यो सम्भव चाहिँ नि त्यो बेलामा देखिएन, किनभने चारैतर्फ चाहिँ नि सडकमा चाहिँ नि अब्सटेकल्सहरू खडा गरियो, कुनै पनि थप मद्दत रिइन्फोर्स चाहिँ नि हुन सक्ने अवस्था आएन। हेली लिफ्ट पनि भएको दृश्य हामीले देख्यौँ होइन। तपाईँको यही उसबाट चाहिँ नि महाराजगञ्जबाट होइन धेरै चाहिँ नि अप्ठ्यारोमा परेका प्रहरी कर्मचारीहरूलाई हेली लिफ्ट पनि चाहिँ नि भएको देखिएको हामीले होइन। तर के छ भन्दाखेरि तल्लो तहका प्रहरीहरूलाई त्यत्तिकै छोड्ने, उनीहरूको चाहिँ नि कुनै पनि के अरे जोगाउनको लागि, उनीहरूलाई सुरक्षा दिनको लागि चाहिँ नि केही पनि कदम उठाइएन भन्ने कुरा मलाई चाहिँ पूर्ण सत्य चाहिँ नि लाग्दैन होइन। त्यो बेलाको सिचुएसन चाहिँ नि हेर्नुहोस् न, नेपाल प्रहरी एक्लो भयो। नेपाल प्रहरीलाई अप्ठ्यारो परेको बेलामा होइन तपाईँको ब्याकफोर्स दिने अङ्गहरू पनि छन् नि त, सुरक्षा निकायहरू, तिनीहरू उहाँहरू त्यो बेला चाहिँ कहाँ हुनुहुन्थ्यो? तपाईँहरूले मैले त देखेन। 24 गते 23 गते पनि राम्रोसँग नेपाल प्रहरीसँग चाहिँ समन्वय गरेको देखिएन। हेर्नुहोस्, खैर अब त्यो पुरानो घटनालाई कोट्याएर काम छैन, आयोगले चाहिँ नि त्यसले दिइहाल्ला, त्यो प्रतिवेदन आइहाल्ला। तर पनि के हुन्छ भन्दाखेरि नेपाल प्रहरीलाई जुन बेला आवश्यकता परेको थियो तपाईँको प्रहरीले नसक्दाखेरि एपिएफ चाहिँ नि आउनुपर्ने, त्यो किन हो है त्यो मलाई थाहा छैन। तर मैले देखेको दृश्य त्यहाँ चाहिँ नि एकजना पनि मैले प्रहरीलाई सपोर्ट गर्न आएन। खैर त्यो कुरा पनि आयोगले सम्बोधन गर्ला। जहाँसम्म तल्लो तहका प्रहरी हो उनीहरूलाई जहिले पनि सङ्गठनले तपाईँको एकदमै सुरक्षा दिएर राख्छ होइन, उनीहरूको चाहिँ नि समस्या के छ त्यो पनि सुन्छ। तर त्यो दिनको घटनामा चौतर्फी नाकाबन्दी जस्तो थियो हेर्नुहोस्, कोही पनि कतै प्रवेश गर्ने अवस्था थिएन हेर्नुहोस्। तर सकेसम्म त अब हेलिलिफ्टको पनि व्यवस्था चाहिँ भएकै हो हेर्नुहोस्। अब यो कुरा पनि तपाईँले भन्नुभयो नि भिडियोमा आएको छ भनेर, किन आयो त्यो चाहिँ नि अब उहाँहरूलाई थाहा होला हेर्नुहोस्।
जस्तो जो जो गोली लागेर मरे 23 गतेको दिन, ती मरेकाहरू कुनै पनि उच्छृङ्खल गतिविधिमा संलग्न थिएनन् भन्ने किसिमले पनि देखाउन खोजिएको छ। यो त्यसरी चाहिँ गोली कसरी लाग्यो होला, के भन्नुहुन्छ?
हो, मुख्य कुरो तपाईँले भन्नुभयो नि राम्रो कुरा। हेर्नुहोस्, विद्यार्थी भाइ बहिनीहरू कहिले पनि त्यो योजना रणनीतिका साथ गएकै थिएनन्, निहत्था थिए सबै होइन, निहत्था थिए, युनिफर्ममै थिए होइन।
पिठ्युमा चाहिँ नि के अरे स्कुले ब्याग थियो भन्ने मैले पनि सुने, दृश्य पनि हेरेँ होइन। त्यसरी त्यो विद्यार्थीहरू कुनै पनि हालतमा त्यस्तो चाहिँ नि योजनाका साथ चाहिँ नि जाँदैनन् र त्यो दिन पनि गएका थिएनन्, मलाई त्यो विश्वास छ। यहाँ त के हुन्छ भने घुसपैठियाहरूले त्यो अवस्था सिर्जना गर्छ। मैले तपाईँको यो बेला जहिले पनि हुन्छ, तपाईँको कमान्ड गरेको कुनै पनि पोलिटिकल पार्टीले अथवा सङ्घ संस्थाले कमान्ड गरेको आन्दोलन त नियन्त्रणमा हुन्न, हेर्नुहोस् होइन, नियन्त्रणमा हुन्न, घुसपैठ चाहिँ नि भइहाल्छ। बस पार्ककै तपाईँलाई थाहा छ, 1.5 वर्ष अगाडिको घटना हेर्नुहोस्, पुलिसमाथि पनि सङ्घातिक आक्रमण गरियो होइन, पैदल यात्रुहरूलाई पनि त्यो तपाईँको के अरे आतङ्क भए जस्तो गरेर हात उठाएर चाहिँ नि सडक चाहिँ नि पार गर्न दियो होइन। त्यो त त्यो आयोजकहरूको के अरे यो योजना होइन नि, त्यो त घुसपेट भयो, त्यहाँ लुटपाट भयो। त्यत्रो मलै हेर्नुहोस् त होइन, करोडौँ अर्बौँको चाहिँ नि लुटपाट पनि भयो। भनेपछि कहिले पनि कुनै दल र तपाईँको सङ्घ संस्थाको नियन्त्रणमा कुनै पनि आन्दोलन चाहिँ नि बसेको देखिएन होइन, जहिले पनि त्यहाँ कुनै न कुनै घटना चाहिँ नि भएकै छ। त्यस्तै गरेर विद्यार्थीहरूकोमा पनि यो पहिले नै पूर्वानुमान चाहिँ नि गरिएको थियो, त्यहाँ घुसपैठ चाहिँ नि हुन्छ, भयो नै त्यही। हेर्नुहोस्, सोझा साझा बालबालिकाहरूलाई गोली लाग्यो होइन, अब त्यो कुन परिस्थितिमा कसरी बल प्रयोग गर्दा लाग्यो त्यो त अब सबै रिपोर्ट आएपछि मात्रै थाहा हुन्छ होइन। त्यो चाहिँ अहिले मैले नै यो भएको हो, यो भएको हो, यो हुनु नहुने थियो भनेर भन्न सक्ने अवस्था म छैन होइन। अब किनभने गोली चाहिँ नि कुन कुन फायर आर्म्सबाट चाहिँ नि प्रहार भएको थियो, त्यो फायर आर्म्स चाहिँ नि प्रहरीले बोक्छ कि सशस्त्रले बोक्छ कि सेनाले बोक्छ कि, सेना त कर्फ्यू लाएपछि आयो होइन। यी सबै कुराहरू तपाईँको छानबिन प्रतिवेदनले चाहिँ नि क्लियर चाहिँ नि गर्ला। हेर्नुहोस् हजुर,
हामी कुराकानीको अन्तिममा छौँ। यतिखेर देश चुनावमा होमिएको छ। अबको 5-6 दिनपछि चुनाव छ 21 फागुनमा। तपाईँले त 30 वर्ष जति करिब करिब नेपाल प्रहरीमा कार्यरत रहँदा थुप्रै चुनावहरू र सहजताका चुनावहरू मात्र होइन, एकदम अप्ठ्याराका चुनावहरू पनि गराएर आउनुभएको तपाईँसँग त्यो अनुभव छ। यो पटक पनि त्यति सहज अवस्थामा चुनाव भइरहेको छैन, कठिन अवस्थामै चुनाव भइरहेको छ, जुन त्यही जेनजी आन्दोलनकै जगमा यो चुनाव भइरहेको छ। यो चुनावमा के कस्ता सुरक्षा चुनौतीहरू देखिन सक्छन् र कसरी यसलाई चाहिँ समाधान गर्नको लागि, ट्याकल गर्नको लागि, सहजता प्रदान गर्नको लागि सबै निकायहरूले चाहिँ अब तपाईँसँग भएको अनुभवले चाहिँ के भन्छ, कसरी चाहिँ अगाडि बढ्नुपर्छ?
एउटा कुरो त अहिले सबैको चासोको विषय के छ भन्दाखेरि लुटेका हतियार र जेल ब्रेक गरेका कैदीबन्दीहरू होइन, यिनीहरू चाहिँ नि चुनौतीको रूपमा चाहिँ नि देखिएका छन् होइन। अब आजै पनि मैले समाचार चाहिँ नि सुन्दाखेरि अहिले 77 जिल्लामा यी समूहहरूको निगरानी, पक्राउ र हतियार चाहिँ नि बरामद गर्नको लागि तपाईँको एकीकृत सुरक्षा रणनीति अनुसार टोलीहरू चाहिँ नि मुभ भएको अवस्था छ होइन। आजको मितिसम्म पनि म तपाईँलाई भनौँ 6 महिना हुन थाल्यो, कुनै पनि यो हतियारको प्रयोग गरेर कुनै पनि अपराध भएको देखिएको चाहिँ नि छैन। मैले के भन्न चाहेको भन्दाखेरि प्रहरीले यो विषयलाई राम्ररी गम्भीरतापूर्वक चाहिँ नि हेरेको छ, प्रशस्त हतियारहरू पनि बरामद गरेको छ। मलाई लाग्छ सम्भावित ठाउँहरू पनि लुकी छिपी बस्ने र हतियार चाहिँ नि लुकाएर राख्ने ठाउँहरू पनि लोकेट चाहिँ नि गर्दै सुरक्षाकर्मीहरू हिँडेको छ। यो विषयलाई चाहिँ नि मैले चाहिँ नि विश्लेषण गर्दा प्रमुख सुरक्षा चुनौतीको रूपमा लिँदिनँ, तर पनि गम्भीर निगरानी चाहिँ नि हुन जरुरी छ। यी हतियार चाहिँ नि प्रयोग हुन सक्छन् कि सक्दैनन् भन्ने कुरा गम्भीर रूपले चाहिँ नि विश्लेषण हुन चाहिँ नि जरुरी छ। मैले चाहिँ नि अर्को चाहिँ नि मैले समस्या के देखेको छु भन्दाखेरि तपाईँको खुला सिमाना छ, 8880 किलोमिटर हाम्रो ओपन छ। त्यसमा पनि मधेस प्रदेशसँग चाहिँ नि जोडिएका सिमानाहरूमा चाहिँ नि उतापट्टि छिमेकी देशतिर तपाईँको एकदम सस्तो मूल्यमा तपाईँको होममेड इम्प्रोभाइज चाहिँ हतियारहरू चाहिँ किन्न चाहिँ नि एकदम इजिली चाहिँ नि उपलब्ध हुन्छ। त्यो कुनै समस्या छैन। त्यो हतियार चाहिँ नि अपराधीहरूले प्रयोग गर्छ गर्दैन, किनभने त्यहाँ तराईतिर चाहिँ नि चुनाव जित्नको लागि पनि विभिन्न हत्कण्डाहरू अपनाइन्छ। म पनि तराईमै जन्मेको, तराईको चुनाव मलाई राम्रोसँग थाहा छ है। त्यसले गर्दा त्यस्ता अपराधीहरूको चाहिँ नि प्रयोग हतियार मार्फत हुन सक्ने पनि सम्भावना हुन्छ। त्यसलाई पनि निगरानी गर्न जम्मा तपाईँको काउन्टर पार्टसँग चाहिँ नि राम्रो समन्वय त होला नै, गर्न पनि पर्छ, किनभने हाम्रो चाहिँ नि आउटपोस्टहरू एकदम कम छ। 1880 किलोमिटरमा जम्मा 248-49 को हाराहारीमा हाम्रो आउटपोस्ट छ। त्यसले गर्दा रिक्त रहेका स्थानहरू जहाँ सुरक्षाकर्मीको पहुँच चाहिँ नि छैन, त्यस्ता ठाउँहरूलाई चाहिँ नि यिनीहरूले प्रयोग गरेर भित्रिन सक्छन्। त्यो कुरामा ख्याल गर्नुपर्छ। अर्को कुरो, 30,000को सङ्ख्यामा सरकारले लाइसेन्स दिएर हतियार नागरिकलाई राख्न चाहिँ नि अनुमति दिएको छ। त्यस्ता हतियारहरूको पनि अहिले तपाईँले लिनुभएको, तपाईँले निवेदन दिएर सुरक्षाकर्मीले सुरक्षा थ्रेटको आधारमा तपाईँलाई उपलब्ध गराएको हतियार तपाईँसँग छ त, छ कि छैन? त्यो कुरो अहिले आवधिक रूपले चाहिँ नि जिल्ला प्रशासन कार्यालयले हेर्न सकेका चाहिँ नि छैन, त्यो रेकर्ड चाहिँ छैन। ललितपुरमा पनि मैले 1-1.5 वर्ष अगाडिको सूचना सुनेको थिएँ, एकजनाको व्यक्तिको घरबाट 5वटा हतियार सर्ट आर्म्सहरू चाहिँ नि फेला पर्यो भनेर न्युजमै चाहिँ नि आएको थियो। भनेपछि यो हतियारको पनि दुरुपयोग हुन सक्ने सम्भावना चाहिँ नि मैले देख्छु। अहिले चाहिँ नि हतियार बुझाउनु, यो निर्वाचनसम्म लाइसेन्स प्राप्त हतियार बुझाउन आउनुभन्दा चाहिँ नि भनेर जिल्ला प्रशासन कार्यालयहरूले चाहिँ नि अनुरोध गर्दा पनि हतियार एकदमै नोमिनल चाहिँ नि बुझाउन ल्याएका छन्। यो किन हो हैन? यो कुरामा पनि गम्भीर ध्यान दिनुपर्छ। र अर्को महत्त्वपूर्ण मैले कुरा अझ चाहिँ नि के मैले देखेको छु भन्दा पोलिटिकल पार्टीहरूको यो शान्तिपूर्ण निर्वाचन गराउनमा ठुलो भूमिका हुन्छ। हेर्नुहोस्, अहिले नयाँ दलहरू एउटा चाहिँ नि सम्भावना छ है यो दलमा भनेर त्यो दलका नेताहरूको पछि कुदिरहेको चाहिँ नि अवस्था छ। यता चाहिँ नि पुराना दलहरू भोलि चाहिँ नि प्रतिनिधि सभामा चाहिँ नि अलिकति सङ्कुचित अवस्थामा होइन, सङ्ख्या कम को रूपमा चाहिँ नि प्रवेश गर्ने हो कि त्यो कुरा, त्यो अवस्था चाहिँ नि मतदानको दिन चाहिँ नि आउन सक्छ भन्ने उहाँहरूले चाहिँ नि विश्लेषण गर्नुभयो भने भोलि चुनावलाई नै प्रत्यक्ष रूपले असर पार्ने गतिविधि त हुँदैन। त्यो कुरामा चाहिँ नि सरकारले नेताजीहरूलाई चाहिँ नि एकदमै संवादमा राखेर एउटा भयरहित निष्पक्ष तवरबाट सबैले मतदानमा सहभागिता जनाउने वातावरण चाहिँ नि सरकारले पनि बनाउनुपर्छ र पोलिटिकल पार्टीले पनि सरकारलाई चाहिँ नि कमिटमेन्ट चाहिँ नि हिजोको दिनमा त व्यक्त गर्नुभएको छ। त्यो 21 गतेसम्म चाहिँ नि त्यसै गरेर उहाँहरू चाहिँ नि के अरे सरकारलाई सघाउने चाहिँ नि मुडमा अगाडि बढ्नुभयो भने निर्वाचनलाई अब कुनै पनि हिसाबले चाहिँ नि तपाईँको व्यवधान होला जस्तो लाग्दैन। र अर्को कुरो, महत्त्वपूर्ण कुरा म के भन्छु भने यो होलीलाई जसरी अहिले चाहिँ नि सेक्युरिटीको अवस्था छ नि, यो नै होलीसम्म चाहिँ नि मेन्टेन हुन सक्यो भने निर्वाचन चाहिँ नि मा कुनै पनि समस्या होला जस्तो मलाई लाग्दैन।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।